सरकारले बैंक मार्फत विभिन्न 7 क्षेत्रमा जाने कर्जामा 6% सम्म ब्याज अनुदान दिन्छ। व्यवसायिक कृषि, स्वरोजगार, विदेशबाट फर्केका युवा, महिला, दलित समुदाय लगायतका लागि ५ देखि ६% सम्म ब्याज अनुदानमा कर्जा दिनुपर्ने व्यवस्था छ। तर यस्तो कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। उद्यमशिलताका लागि बैंकमा ऋणको माग गर्ने अत्याधिक सङ्ख्या छ। पहुँच नहुनु र झन्झटिलो प्रकृयाका कारण यस्तो ऋण आवश्यक हुनेहरूले पाउन सकेका छैनन्। तर पनि यसको कार्यान्वयनमा ध्यान नदिइकन सरकारले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छ।
सहुलियतपूर्ण कर्जा कार्यक्रम प्रभावकारी बनाई मापदण्ड पुगेका व्यक्ति वा समूहलाई यस्तो कर्जामा पहुँच सुनिश्चित गरिनेछ। यस्तो कर्जा कार्यक्रमका लागि नेपाल सरकारले 5% ब्याज अनुदान र बिमा तथा कर्जा सुरक्षणमा 75% अनुदान उपलब्ध गराउने व्यवस्थालाई प्रभावकारी तुल्याउँदै कार्यान्वयन गर्न पर्याप्त बजेट व्यवस्था गरेको छु।
नेपाल राष्ट्र बैंकले पनि सहुलियतपूर्ण कर्जा प्रभावकारी नभएको जनाएको छ। केही बैंकहरूले कर्जा दिने भने पनि पहुँच भएकालाई मात्र कर्जा दिएको देखिन्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार 14,923 जनाले 25 अर्ब 31 करोड 95 लाख 7 हजार रुपियाँ मात्र कर्जा पाएका छन्। हालसम्म सहुलियत कर्जा प्रवाह भएको विवरण: व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 14,639 जनाले 25 अर्ब 18 करोड 31 लाख 8 हजार रुपियाँ, शिक्षित युवा स्वरोजगार कर्जा 6 जनाले 25 लाख रुपियाँ, विदेशबाट फर्केका युवा परियोजना कर्जा 11 जनाले 78 लाख 10 हजार रुपियाँ, महिला उद्यमशीलता कर्जा 170 जनाले 9 करोड 76 लाख 4 हजार रुपियाँ, दलित समुदाय व्यवसाय विकास कर्जा 15 जनाले 78 लाख 71 हजार रुपियाँ, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 55 जनाले 1 करोड 33 लाख 70 हजार रुपियाँ, भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जा 27 जनाले 72 लाख 44 हजार रुपियाँ। पहुँच हुनेले मात्रै सजिलै ठूलो रकम ब्याज अनुदानमा कर्जा पाउँछन्, तर पहुँच नहुनेहरूले यस्तो कर्जा पाउन कठिन छ। नेपाल राष्ट्र बैंकले भने कर्जाको सुविधा र सदुपयोगका विषयमा आवश्यक प्रचार प्रसार नहुँदा प्रभावकारी कार्यान्वयन नभएको दावी गर्छ।
छवटा शीर्षकका जुन कर्जाहरू छन् तिनीहरूको चाहिँ कम छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि जो धेरै जो इन्टरप्रिनरहरू छन् तिनीहरूलाई यो विषयमा थाहा नभएको र ब्याङ्कले पनि इन्टरप्रिनरहरू चाहिँ खोज्नलाई पर्याप्त जुन ब्याङ्कले पनि दिनु यो किन यो त एउटा यो देशको अर्थात् राज्यको चाहिँ प्राथमिकता प्राप्त क्षेत्र कर्जा भएको हुनाले त्यो लेभलको एटेन्सन पनि ब्याङ्कहरूले दिन नसकेको हो।
बैंकहरूले भरपर्दो सुरक्षा नभइकन कर्जा दिँदैनन्। त्यसैले आवश्यक प्रचार प्रसार नभएको भन्दा पनि बैंकहरूले नै कर्जा प्रवाह गर्न नखोजेको देखिन्छ। त्यसैले सरकारले बजेट विनियोजन गरे पनि यस्तो कर्जाको कार्यान्वयन प्रभावकारी बन्न नसक्ने निश्चित छ।